2075 मा आएको लङ क्वेसन। यसमा the Shikhar company needed to increase in working capital 10 million. Working capital दिएको छ, वर्किङ क्यापिटल अथवा लोन एमाउन्ट रुपिस कति छ लोन एमाउन्ट? 10 मिलियन भनेको 1 करोड रुपिस। 1 करोड के हो त? लोन हो। अब यो क्वेसन भइहाल्यो। हामीलाई 10 मिलियन के चाहिएको छ? लोन चाहिएको छ। तिनवटा अल्टरनेटिभ दिएको छ अनि एमा भनेको छ which alternative results in the lowest annual percentage cost. एमा सोधेको छ हामीलाई APC equal to what. ए को पनि फर्स्टमा ट्रेड क्रेडिटको के दिएको छ? केस दिएको छ। यसमा 3 10 नेट 30 भनेको गिभनमा डिस्काउन्ट रेट कति छ? 3 percentage, discount period 10 days, credit period 30 days. Credit period कति दिएको छ? 30 डेज। अब एपिसी को फर्मुला के हो? Discount rate upon 100 minus discount rate into T upon credit period minus discount period. 3 upon 100 minus 3। Days in year क्वेसनमा दिएन भने, क्वेसनमा दिएको छ र छैन भने 360 मान्ने है। यो ओल्ड is गोल्डमा कुनैमा 360 कुनैमा 360 मानेको छ, 360 मान्दा बेटर हुन्छ है। क्रेडिट पिरियड कति हो? 30 माइनस डिस्काउन्ट पिरियड 10 गर्दा हाम्रो एन्सर आउँछ 55.67। यो बुकसँग मिलेन, किन मिलेन भन्दा बुकले यहाँ कति राखेको छ? 365 राखेको छ। जे राखे नम्बर दिन्छ, तर 360 राख्दा बेटर हुन्छ है। फर्स्ट। अब सेकेन्डमा ब्याङ्क लोन, ब्याङ्क लोनको केस छ है। सेकेन्डमा ब्याङ्क लोनमा 50 इन्ट्रेस्ट, एनुअल इन्ट्रेस्ट कति हुने भयो? कति पर्सेन्टेज छ इन्ट्रेस्ट? 15% अफ रुपिस 10 मिलियन हो, 15 लाख। 15 लाख। अनि compensating balance 12% of rupees 15 lakh, sorry 1 crore 10 million, कति आयो? 12 लाख आयो। ल यो डिस्काउन्ट त होइन, एज्युम that. ल भनेपछि एपिसी कसरी निकाल्ने हामीले? Interest upon loan amount minus CB. Interest कति हो? लोन एमाउन्ट, सिबी कति हो? 12 लाख। यसको एन्सर आउँछ 17.05।
अब थर्ड नम्बरमा, अल्टरनेटिभ थर्डमा के भनेको छ? Issue commercial paper 12%, the cost of placing, ल कमर्सियल पेपर, कमर्सियल पेपरको इन्ट्रेस्ट कति हो? कति पर्सेन्ट छ इन्ट्रेस्ट? 12% of rupees 1 crore equal rupees आउँछ 12 लाख। अनि के कस्ट छ? Cost of placing, cost of placing 1 lakhs each 6 month, 1 lakhs into 2 गर्नु पर्यो। 6 महिनाको 1 लाख हो भने एक वर्षको कति हो त? 2 लाख। कति आउनुभयो? रुपिज 14 लाख है। इन्ट्रेस्ट एक वर्षको, या एक वर्षकै चाहियो, एक वर्ष अरू 6 महिना त केही भनेको छैन, एक वर्ष। अनि प्लेसिङ कस्ट भनेको 6 महिनाको 1 लाख हो भने अर्को 6 महिनाको 1 लाख गरेर कति भयो? 2 लाख भयो है। अब के निकाल्ने हामीले? एपिसी। अरू के दिएको छ र? छैन। Total cost upon use amount into T upon use period है त। टोटल कस्ट कति आयो? 14 lakh, use amount 1 crore into 360 upon 360 नै भयो। यो काटियो, यो काटियो होइन। टी क्वेसनमा नदिए कति मान्ने? 360 मान्ने। युज पिरियड पनि एकै वर्षको लागि हो, यो काटियो। गर्दा एन्सर कति आउँछ त हाम्रो? 14% आयो। 14% हाम्रो एन्सर आयो। ए को कति आयो? 55.67। बीको कति आयो? 17%। अनि यो कति आयो? 14%। अब यसले के भनेको छ? Which alternative results in the lowest annual percentage cost? Which alternative decision? Alternative 3 अथवा कमर्सियल पेपर is lowest, के भनेको छ? Is lowest annual percentage cost है त। यसको चाहिँ के छ त? लोएस्ट पर्सेन्टेज कस्ट छ भनेर लेख्ने बीमा। यो बीको र सीको डिसिजन चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा सबैमा लेखिदिइसकेको छु, त्यो अनुसार नै तपाईँहरूले लेख्नुहोला, किन भन्दा भिडियो लेन्दी हुन्छ। सेम डिसिजन माथि अरू क्वेसनहरूमा पनि छ, त्यो डिसिजन सधैँ एउटै नै आउने गरेको छ। योभन्दा अगाडिको भिडियोमा त्यो डिसिजन चाहिँ तपाईँहरूले हेर्नुहोला है त। ओके।